Good morning all of you, my students. आज हामी के पढ्छौँ? नारेसन हामी पढ्छौँ। आजको हाम्रो टपिक के हो? नारेसन। र नारेसनमा हामी विभिन्न किसिमका सेन्टेन्सका हामी नारेसन बनाउन सक्छौँ। एसर्टिभ भयो, इम्परेटिभ भयो, इन्ट्रोगेटिभ भयो, अप्टेटिभ भयो र एक्सक्लामेटरी सेन्टेन्स, हैन? अब आज हामी नारेसन हामी के को पढ्छौँ भने हेर, indirect narration of WH question, indirect narration of WH question. यो आज हामी WH क्वेसनको इन्डाइरेक्ट नारेसन बनाउने हो। तर यो नारेसन बनाउनुभन्दा पहिला सबैलाई के सिक्नु पर्यो भने कि WH question कस्तो हुन्छ त पहिला चिन्नु पर्यो नि। WH क्वेसनको बारेमा हामी सबैलाई थाहा हुनुपर्छ नि। जस्तै हेर्ने, who are you, यो WH question हो त। What happened to you, it is said also now WH question. How old are you, it is also said now WH question. Whose son helped her, it is also said now WH question. Where are you born, यो पनि के हो त? WH question हो। Where are you born हो। त्यस्तै why are you calling me, यो पनि के हो त? WH question हो। यो पनि के हो? WH question. त्यस्तै हेर्ने, which color do you like, यो पनि के हो त? WH question. यो सबै हो WH question. हेर नि, हरेक सेन्टेन्सको पहिलो शब्द के हो? WH word. अब यसमा पनि WH word छ, यसमा पनि WH, यसमा पनि HOW, but it is also WH word now here हो। यो पनि WH word को लिस्टमा आउँछ नि त। यो सबै के हो त? WH word. Now I underline now here WH word only. Who भयो, what भयो, how भयो, whose, when, why, which, यो सबै के हो त? WH word हो। तर यो त WH word हो, तर यो त WH भनेको त क्वेसन होइन नि। अब क्वेसन गर्नको लागि हामी के राख्छौँ त? क्वेसन मार्क राख्छौँ। के राख्छौँ? Question mark. अब यहाँ सुन्ने तिमीहरूलाई remember, what to remember now, के के हामीलाई रिमेम्बर गर्नु पर्यो त, के के चाहियो? यहाँ सुन्ने, रिमेम्बर, रिमेम्बरमा के छ भने नम्बर 1, सेड टुलाई हामी केमा चेन्ज गर्छौँ? आस्क्डमा चेन्ज गर्छौँ। केमा चेन्ज गर्ने? आस्क्डमा। किनकि क्वेसन हो नि, क्वेसनमा हामी त टोल्ड हामी प्रयोग गर्दैनौँ, अर्डर त प्रयोग हामी गर्दैनौँ। केमा चेन्ज गर्ने? सेड टुलाई आस्क्डमा चेन्ज गर्ने। त्यस्तै यहाँ 2 नम्बरमा से र सेज टु भएमा यसलाई हामी केमा चेन्ज गर्ने? आस्क अर आस्क्समा चेन्ज गर्ने हो। किन यो त प्रेजेन्ट फर्ममा छ नि, यता पनि के भयो? प्रेजेन्ट फर्म, यता पास्ट, यता पनि के भयो त? पास्ट भयो। र अर्को यहाँ सुन्ने, थर्डमा हामीलाई के याद गर्नु पर्यो भने RV and RS must be joined with the same WH word हो। हामी RV र RS लाई डाइरेक्टबाट जब हामी इन्डाइरेक्ट नरेसन बनाउँछौँ भने त केले जोड्ने त? केले जोड्ने? सेम WH वर्डले जोड्ने हो। जुन WH क्वेसनमा जुन WH word छ नि, ती WH वर्डले हामी के गर्ने त? RV र RS लाई जोड्ने।
यसमा द्याटको प्रयोग गर्नु हुँदैन, टुको प्रयोग गर्नु हुँदैन। केले जोड्ने त? केले जोड्ने? सेम डब्लुएच वर्डले। अझ हेर्ने यहाँ 4 नम्बरमा हो, SON or 1 2 3 हो, SON or 1 2 3। अब now is the one formula here, structure हो नि त। अब यो स्ट्रक्चरमा पनि हामी चेन्ज गर्ने सेन्टेन्सलाई from direct to indirect. Now 1 2 3, 1 means now first person, 1 means, 2 means now second person, or 3 means now third person. First person must be changed according to subject now here. Second person must be changed according to object, and third means now no change. यो हामीलाई याद गर्नुपर्छ त। के बनाउँदा? Indirect narration of WH question. अब तिमीहरूलाई म के हेराउँछु कि यहाँ क्वेसन हेराउँछु हो। Question I said to him, who are you? अहिले हामी के बनाउँदैछौँ? What we are learning just now? Indirect speech of WH question. अहिले यो त क्वेसन हो नि, यो के हो? क्वेसन हो। तर कुन क्वेसन? यस नो क्वेसन होइन, यो त डब्लुएच क्वेसन हो। यस नो क्वेसनको सुरुमा के हुन्छ? एक्जुलरी भर्ब हुन्छ। के हुन्छ? तर यो त डब्लुएच क्वेसन हो नि, हेर्छ नि, यो डब्लुएच वर्ड हो, who are you. तर सबैले के याद गर्ने, जब रिपोर्टिङ स्पिचमा yes no question, sorry WH question छ भने त्यो डब्लुएच क्वेसनलाई इन्डाइरेक्ट नरेसन बनाउँदा हामी के बनाउने? फर्स्टमा एसर्टिभ सेन्टेन्स बनाउने। कुन सेन्टेन्स बनाउने? एसर्टिभ। अहिले यो त डब्लुएच क्वेसन हो नि, यसलाई हामी केमा कन्भर्ट गर्ने? एसर्टिभ सेन्टेन्समा। अनि हामीलाई सजिलो हुन्छ हेर्ने यहाँ। त यसको यो त अहिले कुन नरेसन हो? डाइरेक्ट हो। यसलाई हामी यहाँ म लेख्दैछु यहाँ DIRECT, direct speech. Direct speech means न डाइरेक्ट नरेसन या नरेसन पनि भन्न सक्छौँ। अब यहाँ सेड टुलाई हामी केमा चेन्ज गर्ने? आस्क्डमा। Very good. यहाँ हामी के लेख्ने? I asked लेख्ने, I asked him. अब हेर के यहाँ हामी द्याट दिने त होइन, यो आरभी र आरएसलाई हामी केले जोड्ने त? यही डब्लुएच वर्डले। अब यसमा कुन डब्लुएच वर्ड हो? हु हो नि। अब हामी हुले नै जोड्ने हो। अब त्यसपछि यो जुन यो सब्जेक्ट हो यु, अब यु त थाहा होला तिमीहरूलाई, यो के हो? सेकेन्ड पर्सन हो। र याद छ तिमीहरूलाई सेकेन्ड, अहिले भर्खरै मैले फर्मुलामा हेराएको नि कि सेकेन्ड पर्सनलाई हामी के अनुसार चेन्ज गर्ने? अब्जेक्ट अनुसार। के अनुसार? के को अब्जेक्ट? आरभी को अब्जेक्ट। आरभी को अब्जेक्ट भनेको यो हिम हो नि। अब यहाँ यो अब्जेक्ट हो, तर यो के हो? सब्जेक्ट हो। यो एक स्टेप अगाडि छ, ही को हिम हुन्छ, तर यहाँ चाहिँ यु हो, यो सब्जेक्ट हो। त युलाई हामी हिम अनुसार चेन्ज गर्दा यहाँ के हुन्छ? ही हुन्छ। के हुन्छ? ही। तर हेर यहाँ अहिले यो डब्लुएच क्वेसन कुन टेन्समा छ? प्रेजेन्ट टेन्समा, सिम्पल प्रेजेन्ट टेन्समा। र याद यो गर्ने कि is am आरलाई हामी केमा चेन्ज गर्ने? वाज अर वेयरमा, वाज अर वेयरमा। अब यहाँ हामी के लेख्छौँ? He was लेख्छौँ र यहाँ फुल स्टप दिने। अब यो चाहिँ के भयो त? कुन नरेसन भयो त? इनडाइरेक्ट नरेसन भयो, या त हामी स्पिच भनौँ या नरेसन भनौँ हो। अब हेर, अब यो पुरै सेन्टेन्स अहिले एसर्टिभ भयो, किनकि एसर्टिभ सेन्टेन्सको आइडेन्टिफिकेसन के हो? एसर्टिभ सेन्टेन्सलाई हामी कसरी चिन्ने कि सुरुमा के हुन्छ? सब्जेक्ट, र लास्टमा के हुन्छ? फुल स्टप। लास्टमा फुल स्टप हुन्छ नि त। यो full isn't now it full stop or is it question mark, is it exclamation sign? यो कुन चिन्ह हो? यो जुन थप्ला हामी प्रयोग गर्छौँ यसलाई हामी के भन्छौँ? फुल स्टप भन्छौँ नि त। अहिले इन्डाइरेक्ट नरेसनमा यहाँ क्वेसन मार्क छ? छैन। मैले के बनाएको? यो डब्लुएच क्वेसनको इन्डाइरेक्ट नरेसन। अब अझै यहाँ हेर्ने 2 नम्बरमा he said to me, he said to me, he said to me how old is your mother, how old is your mother? हेर यो क्वेसन कसले गरेको? हिले कसलाई? मलाई।
उसले प्रश्न गरेछ। के प्रश्न गरेको हो कि how old is your mother? How old. अब how old यो त क्वेसन हो, डब्लुएच क्वेसन। अब यसलाई हामी केमा कन्भर्ट गर्ने? एसर्टिभ सेन्टेन्स। त्यो पनि माइन्डमा मात्रै सेटअप गर्ने, माइन्डमा मात्रै बुझ्ने र लेख्नु हुँदैन, मात्रै बुझ्ने कि यसको हामी एसर्टिभ सेन्टेन्स कसरी बनाउने। यसको एसर्टिभ सेन्टेन्स कस्तो हुन्छ? How old your mother is हुन्छ यसको एसर्टिभ सेन्टेन्स। अब यहाँ हेर्ने, हामी बनाउने कसरी? यो सेड टुलाई हामी केमा चेन्ज गर्ने? केमा? आस्क्डमा चेन्ज गर्ने। केमा? आस्क्डमा। He asked me. अब हामी केले जोड्ने आरभी र आरएसलाई? Same, how old. अब यहाँ हामी के लेख्ने? SOW, how old. अब योरलाई पहिला चेन्ज गर्ने के अनुसार? मी अनुसार। किन? योर त पोसेसिभ केस हो, तर कुन पर्सन हो? Second person. कुन पर्सन हो? Second person. अब योरलाई हामी चेन्ज गर्ने मी अनुसार, त यहाँ चाहिँ के हुन्छ? माई हुन्छ। के हुन्छ? My. Mother त नाउन हो, नाउन त हामी चेन्ज गर्दैनौँ, त यहाँ हामी के लेख्ने? मदरै लेख्ने, मदर। र इजलाई हामी केमा चेन्ज गर्ने? वाजमा। किन? किनकि my mother भनेको त सिङ्गुलर हो। My mother के हो? सिङ्गुलर। सिङ्गुलरसँग त हामी सिङ्गुलर भर्ब प्रयोग गर्छौँ नि, वाज त सिङ्गुलर हो। अब अझै हेर्ने, 3 नम्बरमा हेर्ने, Ram says to me, Ram says to me, where are you from? Where are you from? हेर, रामले मलाई के प्रश्न गरेको? हजुर कहाँबाट? Where are you from? अब यहाँ त सेज टु छ नि, के यहाँ हामी आस्क्डमा चेन्ज गर्ने? आस्क्डमा इडी लगाउने होइन, यो प्रेजेन्ट फर्ममा छ नि, प्रेजेन्टै लेख्ने। राम ASKS asks me. अब यहाँ के छ? वेयर, त हामी वेयर नै लेख्ने, वेयर। त्यसपछि युलाई पहिला चेन्ज गर्ने के अनुसार? मी अनुसार। यहाँ चाहिँ के हुन्छ? आई हुन्छ। अब यहाँ is एमआरलाई केमा चेन्ज गर्ने थाहा होला, was or were, was or. तर यहाँ चाहिँ आईसँग के आउँछ? वाज, I was. अनि के लेख्ने यहाँ? फ्रम लेख्ने। के लेख्ने? फ्रम लेख्ने। Ram asks me where I was from. अब 4 नम्बरको एउटा इक्जाम्पल हेर्ने, How many books do you have? हो, how many books do you have? He said, he said, he said. अब यसको हामी कसरी बनाउने? How many books do you have? He said. अब यहाँ त अहिले डब्लुएच क्वेसन हाम्रो कहाँ छ? यो त आरएस हो नि, यो आरभी हो नि। तर यसको इन्डाइरेक्ट नारेसन बनाउँदा पहिला हामी के लेख्ने? आरभी लेख्ने। आरभी त यो हो नि, त्यसलाई हामी यहाँ ल्याउने हो। र अर्को कुरा के याद गर्ने, अहिले रिपोर्टिङ स्पिचमा के सेकेन्ड पर्सन छ? सेकेन्ड पर्सन भनेको you, you त सेकेन्ड पर्सन हो। अब सेकेन्ड पर्सनलाई हामी के अनुसार चेन्ज गर्ने? अब्जेक्ट अनुसार। तर यहाँ त के सेट पछि अब्जेक्ट छ? छैन। यस्तो कन्डिसनमा हामी आफैले अब्जेक्ट दिने त्यहाँ, किन? यो युलाई चेन्ज गर्नको लागि। अब यहाँ हामी लेख्छौँ, हेर, he asked me, he asked me, मैले मी आफै दिएको, किन? युलाई चेन्ज गर्नको लागि। अब यहाँ चाहिँ के छ? How many books, same लेख्ने, how many अनि के लेख्ने? बुक्स। अब त्यसपछि युलाई चेन्ज गर्ने के अनुसार? मी अनुसार। युलाई मी अनुसार चेन्ज गर्ने। अहिले you subject हो, मी अब्जेक्ट हो, त अब्जेक्टको के बनाउने? सब्जेक्ट बनाउने, किन यो त सब्जेक्ट हो नि। अब यहाँ हामी के लेख्छौँ? आई लेख्ने। के लेख्ने? आई। अब यहाँ डु र ह्याभ भनेको के हो? ह्याभै हो नि त, प्रेजेन्ट फर्ममा छ। त ह्याभको भिटु के हुन्छ? ह्याड हुन्छ। के हुन्छ? ह्याड। हामी यहाँ चाहिँ के लेख्ने? ह्याड लेख्ने। Now it is the indirect narration of the sentence. Now here this sentence हो। अब यसरी हामी के गर्छौँ त? बनाउँछौँ। अझै तिमीहरूलाई इक्जाम्पल हेराउँछु, सुन्ने यहाँ। ल, अब सेन्टेन्स 5 मा हामी हेर्ने, हेर, When does Ram read this book? यो आरएस हो। When does Ram read this book? I say to my father. Here, I said to my father. अहिले हाम्रो आरभी कहाँ छ? लास्टमा। कहाँ छ रे? अब यसलाई बनाउँदा बनाउँदा कहाँ लेख्ने हामी? सुरुमा। त हामी यहाँ चाहिँ के लेख्छौँ? I asked, अनि I asked my के लेख्ने? Father. I asked my father. अब यहाँ त सेम डब्लुएच वर्ड दिनु पर्यो नि, के दिने? त यहाँ चाहिँ के लेख्ने? When लेख्ने। के लेख्ने? When. अब यो राम त थर्ड पर्सन हो। राम कुन पर्सन हो? थर्ड पर्सन त चेन्ज हुँदैन। त रामको यहाँ हामी रामै लेख्ने हो, रामको राम। अब यहाँ कुन टेन्स छ? डज र रिड। त डज र रिड भनेको यो सिम्पल प्रेजेन्ट टेन्समा आउँछ हो। डज र रिड भनेको सिम्पल प्रेजेन्ट। अब सिम्पल प्रेजेन्ट टेन्सलाई हामी केमा चेन्ज गर्ने? सिम्पल पास्ट टेन्समा। त मेन भर्बलाई हामी केमा चेन्ज गर्ने? सिम्पल पास्ट टेन्समा। त यहाँ हामी के लेख्ने? रेड लेख्ने। के लेख्ने? रेड। अब त्यसपछि के लेख्ने? दिसको द्याट र के लेख्ने? बुक हो। यसरी हामी हो डब्लुएच क्वेसनको इन्डाइरेक्ट नरेसन हामी बनाउँछौँ। बुझ्यौ? ल, thank you सबैलाई। ल।